स्वागत छ श्रोता महानुभावहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालमा क्रिप्टो माइनिङबाट चाहिँ नेपाल कसरी समृद्ध हुन सक्छ भन्ने कुरा हेर्छौँ, कसरी देशले आर्थिक लाभ हुन गर्छ भन्ने कुरा विस्तृत रूपमा छलफल गर्नेछ। विशेष गरी बिटकोइन जस्ता क्रिप्टो करेन्सीहरूको उत्पादन विश्वभर चर्चाको विषय बनेको छ। नेपाल जसको अर्थतन्त्र मुख्य रूपमा कृषि र रेमिट्यान्समा आधारित छ, यो प्रविधिको उपयोग गरेर नयाँ आर्थिक अवसर सिर्जना गर्न सक्छ, तर यो सम्भावनालाई वास्तविकतामा परिवर्तन गर्न भने निकै नै चुनौती हुन सक्छ र नीतिगत सुधारहरू पनि आवश्यक रहेको छ। अब हामी हेर्छौँ क्रिप्टो माइनिङ भनेको के हो भनेर। क्रिप्टो माइनिङ भनेको कम्प्युटरको शक्तिशाली प्रोसेसिङ पावर प्रयोग गरेर क्रिप्टो करेन्सी नेटवर्कमा लेनदेनको हिसाब राखी प्रमाणीकरण गर्ने प्रक्रिया। यो प्रक्रियालाई माइनिङ भनिन्छ किनभने यसले नयाँ डिजिटल मुद्रा उत्पादन गर्ने गर्छ। उदाहरणको लागि बिटकोइन माइनिङमा माइनरहरूले जटिल गणितीय समस्याहरू समाधान गर्छन् र त्यसको बदलामा बिटकोइन प्राप्त गर्छन्। यो प्रक्रिया ब्लकचेन प्रविधिमा आधारित हुन्छ जसले लेनदेनलाई सुरक्षित र अझ पारदर्शी बनाएको हुन्छ। अब नेपालमा क्रिप्टो माइनिङको सम्भावनाको बारेमा हेर्छौँ, जसमा चाहिँ पहिलो जलविद्युतको प्रचुर सम्भावनाले गर्दा रहेको छ। नेपालको जलविद्युतको सम्भावित उत्पादन क्षमता भनेको 43,000 मेगावाट रहेको छ, जसको हाल जम्मा 2600 मेगावाट मात्र उत्पादन भइरहेको छ। फाइदा, क्रिप्टो माइनिङलाई ठुलो मात्रामा विद्युत आवश्यक पर्छ। नेपालको सानो र नवीकरणीय जलविद्युतले माइनिङको लागतलाई कम गर्न सक्छ। उदाहरणको लागि औसतमा एक बिटकोइन माइन गर्न 1500 मेगावाट घन्टा जलविद्युत खपत हुने गर्दछ। नेपालमा विद्युतको मूल्य प्रति युनिट 4देखि 6 नेपाली रुपियाँ छ। विश्वको अन्य देशहरूमा जस्तै अमेरिका वा युरोपमा 10देखि 20 सेन्ट प्रति किलोवाट घन्टाभन्दा निकै नै सस्तो। उदाहरणको लागि भेरी बबई जलविद्युत आयोजनाले 48 मेगावाट विद्युत उत्पादन गर्छ, जसको वार्षिक 2.2 अर्ब नेपाली रुपियाँ आम्दानी गर्न सक्छ। यस्ता आयोजनाहरू हामीले क्रिप्टो माइनिङसँग जोड्यौँ भने निकै नै सजिलो हुन्छ। अनि त्यसै गरी डिजिटल अर्थतन्त्रको विकास, क्रिप्टो माइनिङले नेपालमा डिजिटल अर्थतन्त्रको विकासलाई एकदमै गति दिन सक्छ। सांसद वासुदेव घिमिरेले सुनाए जस्तै क्रिप्टो कारोबारलाई वैधानिकता दिएर करको दायरामा ल्याउन सकिन्छ, जसले नयाँ राजस्व स्रोत पनि सिर्जना गर्न सक्छ। यसले साना तथा मझौला उद्योगहरूको विकास, उद्यमशीलता प्रवृत्तिमा आधारित रोजगारी सिर्जना गर्न सक्छ। त्यसै गरी युवा पुस्ताको प्रवृत्तिमा रुचि, नेपालमा 40% जनसङ्ख्या 16देखि 40 वर्ष उमेर समूहको छ। यो समूहले प्रविधिमा रुचि राखिरहेको हुन्छ। युवाहरूको प्राविधिक ज्ञान र रुचिलाई क्रिप्टो माइनिङ र ब्लकचेन प्रविधिमा लगानी गरी प्रोत्साहन गर्न सकिन्छ। यसले रोजगारी सिर्जना र ब्रेन ड्रेनलाई पनि कम गर्न सक्छ। त्यसै गरी क्रिप्टो माइनिङका लागि आवश्यक पर्ने पूर्वाधारहरू हेर्छौँ भने विद्युत आपूर्ति, नेपालमा हाल 88% जनसङ्ख्याले विद्युतको पहुँच पाइरहेको हुन्छ। त्यसै गरी माइनिङ फर्महरूका लागि निरन्तर र सस्तो विद्युत आपूर्ति सुनिश्चित गर्नुपर्छ। यसका लागि जलविद्युत आयोजनाहरूमा पनि हामीले लगानी बढाउनु पर्यो। अनि उच्च गतिको इन्टरनेट, हाल 66% नेपालीहरूले इन्टरनेटमा पहुँच पाएका छन्, तर ग्रामीण क्षेत्रमा इन्टरनेटको गति र पहुँच एकदमै सीमित छ। अब क्रिप्टो माइनिङका लागि उच्च गतिको इन्टरनेट आवश्यक हुन्छ, किनकि ब्लकचेन नेटवर्कसँग निरन्तर कनेक्ट गर्नु पर्यो। त्यसै गरी प्राविधिक उपकरणहरूमा आवश्यक माइनिङका लागि विशेष हार्डवेयर जस्तै ASIC माइनरहरू, कुलिङ सिस्टम चाहिन्छ। यी उपकरणहरू आयात गर्नुपर्ने भएकाले विदेशी विनियम नीति अनुसार सुधार ल्याउन आवश्यक छ। लागत, एक ASIC माइनरको मूल्य 5 लाखदेखि 10 लाखसम्म पर्छ। सयौँ माइनरहरूले सुसज्जित फर्म बनाउन करोडौँ लगानी गर्नु आवश्यक छ। कानुनी र नियामक ढाँचामा चाहिँ वर्तमानको स्थिति, नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय निर्मित ऐन 2000।
19 र अन्य कानुन अन्तर्गत क्रिप्टोकरेन्सी कारोबारलाई अवैध मानेको छ। क्रिप्टो कारोबारलाई नियमन र कसको करको दायरामा ल्याउन नीतिगत सुधार आवश्यक छ। उदाहरणको लागि सिङ्गापुर र जापानले क्रिप्टोलाई पाइलट प्रोजेक्टको रूपमा नियमन गरेका छन्। आर्थिक र सामाजिक प्रभावमा बिटकोइन माइनिङ हाल एक बिटकोइनको मूल्य करिब 1 करोड नेपाली रुपियाँभन्दा पनि माथि छ। यदि नेपालमा 100 माइनरहरूले दैनिक एक बिटकोइन उत्पादन गर्छन् भने वार्षिक 21.9 अर्ब नेपाली रुपियाँ आम्दानी हुन सक्छ। जलविद्युतको उपयोग स्वदेशमै हुन सक्यो, कर सङ्कलन पनि आर्जन गर्न सक्यो सरकारले। चुनौतीमा कानुनी प्रतिबन्ध रहे। सबैभन्दा अर्को भनेको पुँजीको अभाव, पैसा क्यापिटलको अभाव भयो। अनि त्यसै गरी वातावरणीय प्रभाव, क्रिप्टो माइनिङ गर्दा चाहिँ ठुलो मात्रामा विद्युत खपत हुन्छ, जसले जलवायु परिवर्तनमा असर पार्न सक्छ र नेपालले नवीकरणीय ऊर्जामा पनि जोड दिनुपर्छ। कार्ययोजना, कानुनी सुधार, क्रिप्टोकरेन्सीलाई नियामक गर्न नयाँ कानुन बनाउनुपर्छ। विश्व ब्याङ्क र आइएमएफ जस्ता संस्थाहरूबाट प्राविधिक सहयोग पनि लिन सकिन्छ। जलविद्युतमा लगानी, 10,000 मेगावाट थप जलविद्युत उत्पादन गर्न सामाजिक, सार्वजनिक र निजी सम्झौता पर्चेसिङ PPP model बनाउनुपर्छ। त्यसै गरी प्राइभेट पब्लिक पार्टनरसिप मोडेल भन्छ। प्राविधिक तालिम दिनु पर्यो अनि विदेशी लगानीहरू भित्राउनु पर्यो। निष्कर्ष, नेपालमा क्रिप्टो माइनिङलाई रणनीतिक रूपमा उपयोग गरेर आर्थिक समृद्धिको नयाँ ढोका खोल्न सकिन्छ। जलविद्युतको प्रचुर सम्भावना, युवा जनशक्ति र डिजिटल अर्थतन्त्रको बढ्दो महत्त्वले यो सम्भव छ, तर यसका लागि कानुनी सुधार, पूर्वाधारमा विकास र प्रविधिमा लगानी गर्नु आवश्यक छ। यदि यी कदमहरू चलायो भने नेपालले क्रिप्टो माइनिङबाट वार्षिक अरबौँ राजस्व र हजारौँलाई रोजगारी सिर्जना गर्न सक्छ, जसले गर्दा देशको अर्थतन्त्रलाई निकै नै समृद्ध बनाउन सक्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद।